हेलो, नमस्ते सबैजनालाई। म फेरि आज आइसकेँ है उबर। आज चाहिँ उबर र नयाँ कुरा चाहिँ के छ भने आज लिफ्ट चाहिँ मेरो अकाउन्ट एप्रुभ भएको छ। आजदेखि अब मैले लिफ्ट पनि चलाउँछु, ताकि मैले अब उबरमा खाली टाइम बसेको बेला मैले लिफ्ट पनि अन गरेर लिफ्टमा पनि मैले अब राइडहरू पाउन सक्छु होइन। आज चाहिँ मैले अब यति आवर भन्ने चाहिँ छैन एक्ज्याक्ट, म जति पनि काम गर्छु त्यति चाहिँ मैले अब स्क्रिनमा सेयर गरेर मैले डिटेल चाहिँ सबै देखाउँछु है। सो अब चाहिँ मैले ढिला नगरिकन मैले मोबाइल अन गरेर मैले राइडहरूको पर्खाइमा चाहिँ म वेटिङमा बस्छु है त। उबर प्लस यो लिफ्ट चाहिँ अन गरिरहेको, खै आउँदै आउँदैन, राइड नै नआउँदो रहेछ। मैले वेट गरिरहेको छु। त्यसमा HST भनेर चाहिँ त्यो ट्याक्स सम्बन्धी चाहिँ एउटा 9 डिजिटको एउटा नम्बर हुन्छ, त्यो चाहिँ अपलोड गर भनेको छ लिफ्टमा। त्यो कसरी गर्ने मलाई थाहा छैन, एकजना सर हुनुहुन्छ, उहाँसँग सोध्नुपर्ने हुन्छ। अनि अब उबरमा चाहिँ मैले दुईवटा राइड गरेँ, सर्ट सर्ट ट्रिपको 9 रुपियाँ भयो, एउटा 4 रुपियाँको थियो, एउटा 5 रुपियाँको थियो। अनि त्यो राइड गरेर अहिले चाहिँ म वेटिङमा बसिरहेको छु। लिफ्ट पनि अन गरेको छु अनि उबर पनि अन गरेको छु। यहाँ अफिसको बाहिर कतै बसिरहेको छु। Let's see, आयो भने अनि फेरि जान्छु। आज चाहिँ मलाई के सेयर गर्न मन लाग्यो भने यस्तो जुन हाम्रो नेपालको जुन एकदमै हिमाली इलाकातिर हुन्छ नि त्यस्तो सल्लाहको धुपीहरू टाइपको के भनेपछि यो यहीँ हुन्छ भनेपछि कति चिसो होला क्या। जस्तै हाम्रो मनाङ मुस्ताङतिर अनि त्यसरी हिमाली भेगतिर एकदमै धेरै हुन्छ नि सल्लाह धुपीहरू के, त्यस्तै यहीँ छ कि यस्तरी यस्तरी हुन्छ। अनि कति चिसो हुन्छ होला यहाँ, कति हिउँ पर्छ होला, यहीँबाट अनुमान गर्न सकिन्छ होइन। बा हिउँ हिउँ परेर पुरै यस्तो सल्लाहको धुपीहरू पुरै हिउँले ढाकिएको हुन्छ यो पुरै क्या यो एरियाहरू। यो चाहिँ म अहिले यहाँ वेट गरिरहेको छु राइडहरू। यहाँ विन्डे छ, त्यसरी यो टिम हटन छ, यहाँको चाहिँ फेभरेट हामीलाई। मेरो गाडी ऊ त्यहाँ छ, त्यहाँ पार्किङमा चट्ट बसिरहेको छु म यहाँ। यहाँ वेट गरिरहेको छु। मान्छेहरू खै के हो, राइट साइड आउँदैन यार। अहिले 2-2.5 घन्टादेखि बसिरहेको छु म यहाँ। सो मैले भर्खरै एउटा अब यो थर्ड ट्रिप गरेँ होइन, जुन चाहिँ म त्यहाँ त्यो टिम हटन नजिकै बसिरहेको थिएँ, त्यहाँ मैले वेट गरेँ, लिफ्ट पनि अन गरेँ, प्लस यो के भन्छ यार, कस्तो माइन्ड ब्लक भएको यो, के भन्छ, उबर पनि अन गरेको होइन। दुवै अन गरेर म त्यहाँ 2 घन्टा बसेँ कि, 2 घन्टा बसेँ, तर कुनै पनि राइड आएको छैन। लिफ्टमा चाहिँ म नयाँ हो, नयाँ ड्राइभर हो, सो त्यहाँ म्याचिङ म्याचिङ चाहिँ आउँदो रहेछ। एड गर्दाखेरि फेरि अन्तै अर्कै ड्राइभरले लिइहाल्ने, त्यहाँ चाहिँ पाइनँ मैले। लिफ्टबाट एउटा पनि राइड पाएको छैन। आज फर्स्ट टाइम मैले अन गरेको। उबरबाट चाहिँ पाएँ भर्खरैको, अहिले 9 किलोमिटरको थियो, 8 रुपियाँ चान्चुन दिएको थियो, मैले पुर्याइदिएँ यहाँ। त्यसपछि let see, अब म यहाँ नो फ्रिल अगाडि छु होइन, RBC bank छ, TD छ, सबै ब्याङ्कहरू छ। अब यहाँ वेट गरिरहेको छु, अब कति बेला आउँछ I don't know होइन, म वेट गरिरहन्छु। आजलाई चाहिँ मैले कम्प्लिटली एकदमै सबै कामहरू गरिसकेँ होइन। सो आज चाहिँ मैले अब लिफ्ट चाहिँ फर्स्ट टाइम चलाएको थिएँ नि त। So it was my first time Lyft चलाएको चाहिँ। लिफ्टले चाहिँ खतरै इम्प्रेसन जमायो क्या आज चाहिँ होइन। किन भन्दाखेरि मैले लिफ्टमा चाहिँ आज मैले भनौँ न 10 घन्टा त मैले अनलाइन बसेको छु, 10 घन्टा 17 मिनट। त्यसपछि 10 घन्टा 17 मिनट बस्दा 4 घन्टा त मलाई केही पनि आएको थिएन। जब म टोरोन्टो सिटीमा गएँ त्यहाँ चाहिँ मेरो बवालै भयो क्या। भनौँ न यतिकैमा पनि यति छोटोमा यति पैसा हुनु भनेको बवालै हो। ए उल्टो देखेँ क्या हो। अब म स्क्रिन सेयर गरेर चाहिँ यसमा राख्छु होइन। मैले चाहिँ सरसर्ती भनिदिइहाल्छु, लिफ्टमा चाहिँ मैले 10 घन्टा 17 मिनट अनलाइन बसेको छु, त्यसमध्ये चाहिँ 131.07 बनाएको छु होइन। सो त्यसै गरी अब मैले उबरमा 7 our 22 minute चाहिँ मैले अनलाइन बसेँ। यसमा चाहिँ म एक्टिभ our चाहिँ 1 our 50 minute बसेको छु र मैले $64 चाहिँ कमाएको छु, $64। अल टोटल गर्दा 131, अल टोटल गर्दाखेरि चाहिँ कति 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 भन्दा 131, 131 plus 64 plus 10 रुपियाँ टिप्स छ है। सो 205 रुपियाँ चाहिँ आज मैले कमाएको छु। यो फर्स्ट टाइम हो, मैले यो फर्स्ट टाइम एकदमै राम्रो बनेको है यो चाहिँ उबर it, के अरे उबरमा। उबरमा चाहिँ 205 बनेको चाहिँ यो फर्स्ट टाइम हो मेरो लाइफमा चाहिँ होइन। सो अब चाहिँ राम्रो होला जस्तो लाग्छ, किन भन्दाखेरि लिफ्टले चाहिँ बबालै दिँदो रहेछ है, पैसा पनि दिने, जाममा पर्दाखेरि त्यो टाइम धेरै लाग्यो भने त्यसको पैसा पनि दिने, अनि त्यसपछि अब एकदमै बिजी राख्ने के, आएको आए आएको आए गर्ने के। र भोलिदेखि मैले फेरि अपडेट अब चाहिँ मैले कस्तो गराउँछु भने लिफ्ट र त्यो उबरको चाहिँ कम्पेयर गराउँछु, दुईजनाको चाहिँ यति घन्टा बस्दाखेरि चाहिँ कुन चाहिँ राम्रो आउँदो रहेछ भनेर है, मैले त्यो गर्छु। ल अब मैले चाहिँ यति भन्दै यो जुन इन्कम चाहिँ मैले स्क्रिन सेयर गरेर चाहिँ मैले यो स्क्रिनमा देखाएको छु, हेर्नु होला होइन, कम्पेयर गर्नु होला, हिसाब किताब गर्नु होला, कति पेट्रोल जान्छ कति के जान्छ हेर्नु होला। र यति भन्दै म मेरो भ्लग चाहिँ यहीँ कम्प्लिट आज बन्द गर्न चाहन्छु र भोलि अर्को भ्लगका साथ फेरि आउनेछु। हस् त, जय नेपाल।